खुर्सानी।
मैले खानु जस्तो डर लाग्छ।
यो चाहिँ चिकन सुप हो। के हजुरलाई थाहा
यो थाहा मलाई
होइन नि फेरि त्यस्तो भन्ने भने मात्र, यो त म आफैले पकाएको नि फेरि।
है।
हेलो एभ्रिवान, नमस्कार, जोरले स्वागत छ फेरि पनि आजको हाम्रो भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै धेरै सन्चै आरामको साथ आज यहाँ मासु पकाउँदैछौँ, चिकन मासु। अनि हजुरबाम चाहिँ यहाँ आगो ताप्दै बसिराख्नु भएको छ। अनि हेर्नु न, लाइन गएर भन्नुहुन्छ नि साथीहरू, आज फेरि मुकबाङ गरौँ भनेर प्लान गरेको होइन, ठ्याक्कै आजै लाइन गएर फेरि लाइनै आएको छैन। अब अँधेरोमा कसरी मुकबाङ गर्नु, लाइन आउँछ कि भन्ने आशा छ। अनि हामी चाहिँ यहाँ तरकारी पकाउँछौँ, भात चाहिँ अघि पाकिसकेको छ। अब यो तरकारी पकाउनको लागि टमाटर, मसला, यहाँ धनियाँ सबै रेडी भइसकेको छ। अनि हाम्रो टुगा मगर, हेलो टुगा मगर, स्वागत छ तपाईँलाई।
हेलो, धन्यवाद।
हजुर मम्मी, स्वागत छ तपाईँलाई।
Thank you.
By by अरे, धन्यवाद भन्नु न।
Thank you. धन्यवाद।
अनि हामी चाहिँ आज पनि फेरि सदा झैँ अरनी, टुगा, अनु अनि हजुरआमा पूर्णमाया मगर चारजनाको फेरि पनि मुकबाङ गर्ने भनेको। हेरौँ अब लाइन आउँछ आउँदैन होइन, लाइन आउँछ आउँदैन अब हेरेपछि आएपछि हुन्छ। तर यहाँ तरकारी पाक्दैछ, म चाहिँ तरकारी पकाउँदैछु। जाडो महिनाले के, जाडो महिनामा स्वास्नी पहिला गई भन्ने जस्तो
जाडो महिना मलाई यस्तै गर्नु मन लाग्छ क्या।
के गर्नु मन लाग्छ अरे जाडो महिनामा?
के गर्नु अब?
अब हेर्दै गर्नु होला साथीहरू, अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु। पाक्दैछन्।
चिसोले हो।
हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै धेरै सन्चै आरामको साथ एक एक थाल भात अगाडि लिएर बसिसकेका छौँ।
चार थाल भन्नु न।
अनि सदा चाहिँ हामीले चाहिँ आज फेरि पनि चारजना मिलेर चाहिँ मुकबाङ भिडियो बनाउने प्लान बनायौँ। अनि त्यही भएर अनि मैले नि आफैले कुक गरेको चिकन, यो चाहिँ ग्रेभी पर्यो, ग्रेभी छ।
यहाँ कुन आउँछ र? आएन होला। के गर्नु?
अनि यसमा चाहिँ सुप, चिकन सुप छ। अनि त्यसपछि यहाँ छ हामीसँग डल्ले खुर्सानी, आफ्नै बारीको नि यो हजुर है,
चिसोमा आउँछ होला। हजुर चाहिँ अरे
हजुर नै भन्दै क्या।
अरे त हजुर चाहिँ
अनि त्यसपछि हामीसँग छ पानी, अनि त्यसपछि हामीसँग छ कागतीको अचार अनि भात, यति नै हो।
वाटर। हामीसँग छ कागती अनि निम्बु अनि पानी अनि वाटर अनि चिकन अनि मासु, राइस अनि भात,
फेरि पनि पहिलेको जस्तै आज पनि अन्तिमसम्म भिडियो हेरेर इन्जोय गर्नु होला। हामी चाहिँ खान्छौँ, भोक पनि लागिसकेको छ एकदमै धेरै।
चिली अनि खुर्सानी।
ल सबैजना खाऊँ ल खाना। अब म लगाइदिन्छु कि आफै आफू लाउने हो?
हुन्छ। लगाइदिनु न।
म आफै लगाइदिन्छु ल। पहिले
हामी नोकर हुँदा हुँदा हामी के दुःख गर्नु?
लगाइदिनु।
हामी नोकर हुँदा हुँदा किन दुःख गर्नु अरे?
नोकर भन्दै मलाई हेर्नु यस्तो ठिकै छ, भन्नुपर्छ, एक दिन पालो आउँछ।
अलिक साइडमा हालिदिनु ल ठुली। यो के हो नि त, बिहे भनेर।
तैँले छानेर लगाइदिएको मलाई थाहा छैन। ल यो चाहिँ चिकन सुप हो। के हजुरलाई थाहा
यो थाहा मलाई पोखिन्छ के लाग्छ।
अझै थाहा सुप, यो चाहिँ सुप। मलाई चाहिँ हड्डी मनपर्छ, म चाहिँ हड्डी हाल्ने खानु अनि धेर पर्छ मलाई त मासु। किन ए मासु परेन भनेर मासु हालिदिन्छु क्या म। होइन हौ, यो मैले यो त सुप मात्र हो नि त।
होइन होइन, जिस्काइदिएको हौ,
अब थोरै छ ल यहाँ सुप,
जिस्काइदिएको त मैले।
अब मासु चाहिँ हातै लगाइदिन्छु। ल कस्तो खालको ल ग्रेभी
उसलाई चित्त बुझ्दैन।
तँलाई नै हालिदिन्छु सुरुमेलो।
धेरै गयो भन्न
खुसीलाई उभारै।
ल चुप लाग्नु माचिक्नी।
अनि अरू सबैजनाले चाहिँ कुखुराको खुट्टा मासु ल्याएर खानुभयो, हामीले चाहिँ यो अर्कै मासु पकाएर खाएको। फाल्टै फाल्टै छ है फेरि हाम्रो चाहिँ
हामी चाहिँ होटलदेखि उता अर्डर गरेको।
अर्डर गरेको होइन नि फेरि त्यस्तो भन्ने भने मात्र, यो त म आफैले पकाएको नि फेरि।
है।
अँ मलाई लगाइदिए त,
तँलाई नखाने तपाईँ?
ए अब लगाइदिइहालिस्, खानु पर्यो।
हजुरले त खानु न त अमिलो।
ए हाल्दैन क्या, खाने अरे क्या, कति चाहिँ ल्याङ ल्याङ गरेको
गर्नुहोस् खा
यो पान्डा तल हालिदिउँ ल।
मेरो हजुरलाई मन पर्दैन क्या त्यो थाहा छैन।
ल
खान्न क्या,
लगाइदिइहालिस्।
ल साथीहरू, हामी चाहिँ अब खान्छौँ, तपाईँहरू चाहिँ हेरेर इन्जोय गर्नुहोला।
लगाइदिइहाल्यो ल।
अनि त्यहाँबाट बुढो गर्नु
तेरो कुइनो उता ल।
मेरो स्टाइल यस्तो ल,
अब हाम्रो यस्तै छ पारा, के गर्नु।
हाम्रो दुश्मन
ए म दादा रहेछु भन्दा अरे
म चाहिँ खुर्सानी मोलाउँछु है।
यो अन्त यता साइडमा राख्नु यस्तै हुन्छ क्या।
ल एउटा खुर्सानी त खानै पर्छ।
म पनि खाइदिनु पर्ने क्या हो अरे।
तँ खाइसक्छ र
अकबरे खुर्सानी, डल्ले खुर्सानी।
फर्स्ट बाइट खाएँ ल।
नि है।
अबे चेस सेस केही छैन हौ, त्यस्तो हो। ल खाइदिउँ। परदेखि है चेस।
Let's to start.
अन्त टेस्ट पनि छैन, लेस पनि छैन।
खाने बेला हात नउठाउनु होला कृपया, मलाई सर्किन्छ।
म हाँसेन, पोथी नै उठाइदिन्छु नि फेरि।
अन्त बिरालो नै कराएको नि यो।
बिरालो कराएको
हाम्रो घरमा बिरालो फेरि ब्याइरहेछ, त्यही भएर कराएको कराएकै डिस्टर्ब गर्छ। यसलाई मैले गएर पछार्छु। काम न काजको मान्छेहरू बिरालोको बेरो देखाउँछन्। ल हजुरमम्मीले त खतरा टोकिदिनु त सकेन त खुर्सानी।
मैले खानु लाग्छ डर लाग्छ।
अरूको भात पाउँछ खुर्सानी।
भाइ पानी खाने
मर मर
लु बाजी कसले सक्ने है होला, डरायो।
तर भनेको उहिलेको मान्छे हो क्या,
म कहिले खुर्सानी खाँदिनँ।
के अरे बहिनी
हाम्रो मोडल हो तर उहिले
मोडल अरे मोडर्न कि हामीले दाल पकाउने भनेको फेरि दाल पकाउनु अल्छी लागेर, यस्तो अल्छी लागेको भन्दा पनि रात परिसकेको थियो, त्यही भएर।
पानी ग्लास पनि
कुन छ?
मुनि छ हौ।
म त एकैचोटि मुछिदिन्छु। बरु
यो चामल चाहिँ फेरि आफ्नै बारीको, मैले धेरै काम गरेर यो फलाएको। अलिक चाहिँ उतो कुचोबाट खान्छ अलिक बाट।
म
हेर कत्रो ठुलो छ त्यसले जाडोले हो यो
मासु ग्रेभी चाहिँ मिठो भएछ नि।
भयो।
मैले खाएँ।
साइली भात खाने भए अलिक झिक्कै यहाँ
सक्नु न तपाईँको त्यस्तो उमेरमा त हामी त 3 थाल खान्थ्यौँ हौ।
साइली भोगाएको छ अरे क्या।
ल मलाई दिएछैन र खानु न।
क्या पानी
उब्रिन्छ नि
गरे।
पछाडि यो बिरालोलाई म गएर
यसलाई त म खाने मात्रै खोज्दैछ कि मलाई
अब
अरन्डुवा चाहिँ लप्पा खेलेर अघि मैले भिडियो गरेको भए तपाईँहरू हेर्नुहुन्थ्यो होला।
स्कुलमा झन् कम्ती खाने बेला डन पर्नु।
ठोके जिब्रो लड्यो भने देख क्या हो अरे।
ओठो च्यालेन्ज छैन है, बिस्तारै खानु हाल्नु नि।
साइली झिक्यो
छ हौ खानु न।
उब्रिन्छ होला।
उब्रिँदैन फेरि खानु।
तपाईँले भात छोडेर दिन्छ न, खानु न।
क्या ठुको भयो, रस थपौँ हालिदिउँ आमै, रस हालिदिउँ।
छ छ
मासु हाल्नु
वाट
चाहिने मान्छेहरूलाई सोध्दैन।
लगाइदिनु? ए यही हातले हाल्यो भने सकिन आँटेको त, यसले नै हालिदिन्छु।
अलिक नुन लागेन कि योमा?
रस हालेकोमा पनि नुन लागेन होइन?
भयो भयो मलाई भयो।
होइन, ठिकै छ।
हामी चर्को खान्छौँ न। आए भयो भयो भन्ने। सब्जेक्ट प्लस
के
ढोका थुन्नु ल खोइ।
पालो ओ
ओ आँधो
साथीहरू भन्नुहुन्छ भने यत्रो बेर भिडियो गरेर गरेर लास्टमा त भिडियो पो भएको रहन्छ। यो आइफोनको त नो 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 मन परेन मलाई आइफोनको सिस्टम। अलिकति केही राख्नु नहुने होइन, एउटा दुइटा एप्स राख्यो भने पनि मेमोरी फुल भइहाल्ने, सेट फुल भइहाल्ने। अनि अहिले शङ्का लाग्यो, यस्तो शङ्का लागेर हेर्नु गएको होइन, लास्टमा छैन हौ भिडियो त। अघि स्टोरेज फुल म्यानेज गर्नुहोस् भनेर राखिराखेको। खुसी हेर्दैछु भिडियो भएछ भएको छैन। अघि मैले खुसीलाई हेर्नु राख्नुपर्ने रहेछ क्या। एकजना क्यामेराम्यान चाहिँ चाहिने नै रहेछ।
आउनु खोजेको फेरि भइरहेछ।
भएको
मुसा त्यतिकै लुक्दै लुक्दै जानै पर्यो। आँडो मुसा घरमा
लु क्यामेराम्यान मासु खाऊ दुई।
टुकुली
ए मनेन
यो पनि खा।
खुसी चाहिँ अघि खाएको
नखाने खाएर छोड्नु, अर्काले अर्काको छुनु खाएर अर्काले छुको खानु हुँदैन क्या।
छ रस अलिकति
नदिन है अझ अरे
थाप्नु त छैन, यहाँ छ।
थोरै थुप्रो
सकेपछि भाँडा बजाउँछ भने हो
ल थुप्रो हाल्यो त पनि यति लगाइरहेछ थुप्रो।
बे
थुप्रो भयो त भात सुहाउँदो भइहाल्यो। के त मरिमेरीको भात यसलाई भात दिएको खा, यो खा।
ल खुसी माम कसलाई
म कहाँ छु, म कहाँ छु भन्ने।
मैले अझ खाइदिएँ पो त, अझ मेरो मलाई घेर्नु त भयो।
भात छोड्नु हुँदैन, पाप लाग्छ तँलाई, हेर पाप लाग्छ तँलाई, हेर्न।
तपाईँले आज एक दिन सोध्छु भने खाइस् हुँदैन।
भोलि त बिहा गरिस् भने नि तेरो बुढा घरमा नि यस्तो भात खानु पाउँदैछ कि तँलाई अरू भात रुच्दैन नि त।
हो हो
म त कहिले पनि भात त छोड्दिनँ
कस्तो रिस उठ्यो भयो म त, कस्तो खल्लो भयो क्या लास्टमा आएर। भिडियो त नभई पो राखेको।
I'm no भने I'm no happy.
यो बिरालोहरूले चाहिँ वाक्कै लाउँछ ल।
अहिले कोठामा बसेर खेतान थाल्छ भागो।
पछाडि आइरह।
जसले भात छोड्छ नि त्यसले सबै मालमाता मस्काउने
ल
हो साँच्ची भनेको। जसले भात छोड्छ आज त
ए नरुचि नरुचि खानु।
सक्नु पऱ्यो नि, अघि कि त नखाने अलिकति यत्रो सक्दिनँ भन्नु पऱ्यो।
अहिले त भोक लागेको थिएन त।
हो जसले सक्दैन त्यसले भाँडा माझ्ने, त्यो भाँडा म देखाउँछु नि, भिडियो पनि देखाउँछु।
हुँदैन हुँदैन।
ए हो
म त उयो म त सुत्नु जाने अब कि त पढ्छु कि
भोलि म भए पनि मसाउनु पऱ्यो,
भोलि ट्युसन गइहाल्छु।
आएर भए पनि मसाउनु पऱ्यो।
ट्युसन गएपछि अनि हजुरले मसाइहाल्छ, हजुर मम्मीले मसाइहाल्छ, फेरि खुसीले मसाउँछ, खुसीले मसाइहाल्छ।
मम त झन् जस्मिन हेर्नु पर्दैन।
अब 10 मिनट उठ्यो भए 8 बजी त उठायो।
है।
ऊ हजुर यो खाने सबै म त उठ्नु पर्दैन।
जोस्
ऊ हजुर मैले कति माया गर्छु।
तपाईँ त
God.
हजुरले के छोड्नु भएको थियो छेउछेउमा
के
छोडिदियो होला।
के
मासु
हजुर अघि चाहिँ भात छोड्छु भन्नुहुँदैछ होइन?
छेउछेउ लाएको
भन्ने भने मात्रै क्या भिडियो बनाएको बेला।
भनेर खानु चाहिँ एकदम गुड खानुहुन्छ क्या,
धेरै पनि खानु हुँदैन नि,
त्यही भएर त मुकबाङ लिएर आउँछु त म हस्बेन्डसँग, नत्र म के ल्याउँथेँ। धेरै खानुहुन्छ त्यही भएर मनपर्छ क्या।
म त अहिले अगायो
तर धेरै खाएको मान्छे पनि राम्रो हुँदैन।
होइन तपाईँलाई भन्ने भन्दा धेरै भात खाएको मान्छे राम्रो हुँदैन नि।
म जस्तो भुइँसी हुन्छ, म जस्तो भुइँसी हुन्छ होइन।
म जस्तो ठिक्कले खानु पऱ्यो, त जस्तो थोरै पनि खानु भएन, तपाईँ जस्तो तपाईँ ठिक्कले खान्छ।
र अन्त छोड
धेर थोर, ए धेर थोर।
के भन्छ स्लिमै छु नि,
गाइजहरू
छान्नेमा छान्ने होस् है।
म चाहिँ अहिले डाइटमा छु, त्यही भएर म भिडियो मुकबाङ ल्याउन सकेको छुइनँ।
एक थाल भात खाइसक्यो नि डाइटमा छु अरे।
डाइट भनेपछि
डेटिङमा छु।
खाना
डाइट भनेको पनि थाहा छैन, मोटो भयो भने घट्नुको लागि जङ्क फुड खानु हुँदैन, यस्तो मासु माछा मासु
अलिकति लगेर बिरालोलाई दिनु।
होस् अघि खाएको
ल कति अगाडि चप्पु चप गरेको
त छोचिलाई
भन्छ भने लस्ती जस्तै भयो त।
4 मिनटको
त्यति सक भन्दैछ अनि म
बा तपाईँलाई फाल्टै पऱ्यो हजुर मम्मी, फाल्टै पर्छ जस्तो लाग्यो।
हेर्नु हजुर त्यसरी खाइदिन्छ। एउटा मासु लास्टमा राख्नु हुँदैन
के भयो
नङ्ग नहोस्।
थाहा भएन मलाई होइन।
पातमा लाग्यो।
मलाई बिरालो होला।
ल
त्यो नक्कल नभएर त्यति खाए अहिले म
ए अन्त चाहिँ फेरि
नछोड्नु क्या भात।
क्या
सकै
अघि भनेर खान्थ्यो अझ भनेर
अनि
मलाई खाएँ मलाई त्यो बगाएको मासुमा किरा थियो होला बुढीले।
फिनिस, हामी त फिनिस भयो।
अँ त्यो हड्डी चाहिँ कसले खान्छ यहाँले।
अहिले जुठो झापड भेट्ला।
थाहा पत्ता
आब्राकाडाब्रा गिरिली छु।
सकै
दान बहादुर सरले के भन्नुभयो अरे?
मसला मात्रै छ।
नखाने
ए
कहिले तिमीहरू त केराको पात ओछ्याएर चाउचाउ लाएर यति थियो एकैछिनमा 16 मिनटको भिडियो रहेछ भन्दै, कति 16 मिनट कति सेकेन्ड भन्नुभएको नि
यो नखाने नखाने
अहिले पनि हेरिराख्नु भएको होला।
भन्दैछ। अनि तिमीहरूले गर्दा खाम खाम लाग्थ्यो, बाबाआमालाई पनि छेउछेउमा राख्नु छैन भन्ने, मम्मीहरूलाई मन त पर्दैन भन्दै मैले। अनि त्यही पनि त हेर्नुको लागि, थुक्निको लागि मात्रै भन्दै होइन,
यिनीहरू दिदीबहिनीले खाएको देखेर मलाई खाउँ खाउँ लागेर भन्थ्यो भन्थ्यो त्यहाँ।
त्यसो भन्थ्यो।
दान बजे छोले
होइन
हामीलाई त बोरामा लग्ने पो भन्थ्यो त एक लाखमा चारजनालाई
फिनिस अगायो।
यति थियो एकैछिनमा भन्नु
बोरामा
एकैछिनमा है।
हे भन्नु भएन।
अब के गर्नु, घरमा नेट चल्दैन, पुक्लुक्क सुतिन्छ।
अनि चाहिँ मुकबाङ यस्तो हुन्छ,
मुख बाङ्गे त गरेको होइन।
होइन, अनिले हाँस्छ भने मुखबाङ हुन्छ, म हाँस्छ भने मुखबाङ हुन्छ, जस्मिन हाँस्छ भने मुखबाङ हुन्छ नि, यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ।
म चाहिँ मुकबाङ हुन्छ नि।
हो पुरा जहिले पनि यस्तो हुन्छ नि त।
मेरो उब्रेको भनेको यति खुर्सानी हो, नत्र सबै सक्यो मैले।
मलाई पनि यो तपाईँले पनि त मलाई मासु दिनुभयो, त्यो चाहिँ उब्रेको होइन,
मैमाको खुर्सानी हेर, म
त्यो उब्रेको होइन नि बहिनी, मैले उब्रेर दिएको होइन नि फेरि। मैले होइन तँलाई खान्छस् भनेर माया गरेर दिएको।
त सकेँ खुर्सानी, धेरै खुर्सानी त्यस्तो
माया संसार थाम्दैन ठुली।
खुसीले चाहिँ अब फेरि खुसीलाई चाहिँ किन थोरै दिएको भन्नुहुन्छ होला। खुसीले चाहिँ अघि नै किचनमा बुवाहरूसँग खाइसकेको थियो, त्यही भएर। अनि हाम्रो भाग पनि अलिकति छुट्याएर दिएका।
अलिक अझै बढी नै खानु त छुट्याएर देखा।
अगायो अगाएन गाईचहरू,
मलाई लगाएन के गर्नु माछा दियो।
तेरो नाक अहिले मैले गरेर कटुक्क पार्छु नि। लु हजुर पनि लास्टमा केही भन्नु चाहनुहुन्छ भने भन्नु, हाम्रो भिडियो चाहिँ एन्ड गर्नुपर्छ अब।
ल यो हजुरले कति धेरै भात छोडिदिनु भएको यो।
के भन्नु हो खोइ।
लास्टमा यसो पनि गरौँ, लास्टमा यसो गरौँ न।
ल हजुर के लामा भएको सेतो पाले चेस
अन्जुले
अहिले बोल्दो रहेछ।
यो अन्जुनी।
मरेको पड्के
अहिले भन्दा आउँदैन म होइन बाटोमा।
ल साथीहरू होइन, अब चाहिँ हामी भ्लग एन्ड गर्छौँ, किनकि मेरो स्टोरेज फुल भएको भइ भएर चाहिँ यहाँ तनाव गरिसक्यो, त्यही भएर अब लामो हुन्छ भिडियो पनि, फेरि अलिकति केही पनि नआँट्दो रहेछ। बोल्दा बोल्दै स्टोरेज फुल भएर मोबाइल अफ भएको भएको यति अरे के अरे मोबाइल मरेको मरे गरे कि साथीहरू। अब हामी बिदा माग्छौँ सर्टकटमा। हाम्रो भिडियो कस्तो लाग्यो, जे जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिनु होला भन्दै हामी बिदा हुन चाहन्छौँ साथीहरू। अर्को भ्लगमा भेटौँला। Bye bye.
Bye bye.